अब पहिलेदेखि इन्डियामै बसेको हुनाले अब इन्डियालाई नै सपोर्ट गर्छु म होइन। तर अब भन्नाले सेकेन्ड टिम भन्ने हो कि अब सपोर्ट गर्छु भन्ने हो कि म वेस्ट इन्डिजलाई एकदम सपोर्ट गर्छु कि। अहिलेको प्लेयरहरू अब जस्तो हेटमायर भयो, निकोलस पुरन भयो, दुइटै लेफ्टी छ नि त। हेटमायर फेरि हामीसँगै वर्ल्ड कप पनि खेलेको थियो, त्यही बेलाको विनिङ क्याप्टन पनि हो। अब इन्डियाले नजिते वेस्ट इन्डिजले जितोस् भन्ने चाहन्छु कि। अब ब्याटिङमा भन्दाखेरि म सानैदेखि सौरभ गाङ्गुलीलाई एकदम फलो गर्थेँ कि। अब भन्नाले टेक्निकदेखि लिएर त्यो हिँड्ने स्टाइलहरूदेखि लिएर अब चस्मा लगाउँथ्यो, तर मलाई आइसाइट विक थिएन, त्यही पनि म चस्मा लगाउँ कि ब्याटिङ गर्दाखेरि हुन्थ्यो कि रन लाग्छ कि त्यसरी लगाएर भन्ने हुन्थ्यो। अब अहिले प्रेजेन्ट हेर्दाखेरि चाहिँ अब गौतम गम्भीर पनि रिटायर भयो, एलेस्टर कुक पनि रिटायर भइसक्यो। अहिले हेर्दाखेरि चाहिँ अब शिखर धवन छ एउटा लेफ्टी ब्याट्सम्यान होइन। अब वर्ल्ड कपमा पनि त्यसैलाई नै म वाच गरेर हुन्छु। अब एज अ ह्युमन बिइङ अब क्रिकेटर मात्रै नभने पनि ओभरअल हेर्ने हो भने मलाई धोनी एकदम मनपर्छ। अब किनकि उसले इन्डियन क्रिकेटको लागि जे जति गरेको छ सायद अहिले रिसेन्ट इयर्समा कुनै कन्ट्रीले पनि त्यस्तो क्याप्टन र त्यस्तो प्लेयर चाहिँ पाएको छैन। यो वर्ल्ड कपमा ब्याट्सम्यान भन्ने हो भने डेभिड वार्नर र रोहित शर्मा चाहिँ एकदम हाइएस्ट स्कोरर नै हुन्छ जस्तो लाग्छ मलाई होइन। तर मेरो अब विस चाहिँ छ कि शिखर धवन टप स्कोरर होस्, किनकि उसको आइसिसी टुर्नामेन्ट्सको रेकर्ड पनि राम्रो छ। अनि बलर्समा त जसप्रीत बुमराह अब अहिले जुन फर्ममा छ त्यो फर्ममा त सायद अरू कुनै वर्ल्डमै कुनै बलर छैन यतिखेर।